बालेन मिल्यो, कुलमान मिल्यो, होइन, रवि मिल्यो, एक्लै लड्छु, सिङ्गल सिङ्गल लड्छु, भिड्छु भन्दैछ त।
हर्कजीको यो कुरालाई हामीले स्यालुट गर्नुपर्छ, किनभने अरूले आफ्नो घर बनाउन आफ्नो तागतमा खानु सक्दिनँ भनेर अरूकोमा तपाईँको लम्पसार पर्ने भन्दा त धेरै बहादुर हो हर्क साम्पाङ त। म जेसुकै भए पनि म आफू गरी खान्छु, मैले राष्ट्रको हाँक्छु भन्ने खालको त राम्रो कुरा हो। तर हर्क साम्पाङको यति हुँदाहुँदै पनि उहाँको नीति सिद्धान्त विचार दर्शनको बारेमा के छ त्यो कुरा चाहिँ हामीले राम्रोसँग हेर्नुपर्छ र त्यसको आधारमा उहाँले गरेको हिम्मत यदि नीतिगत रूपमा सैद्धान्तिक वैचारिक दार्शनिक रूपमा उहाँले व्यवस्थित गर्नुभयो भने त्यो उहाँले भोलिको लागि पनि राज्यमा आफ्नो होल्ड गर्न सक्नुहुन्छ। यदि त्यो कमी कमजोरी रह्यो भने त्यसमा चाहिँ उहाँले समीक्षा गर्नुपर्छ, त्यो उहाँको कुरा हो।
पछि विचलन आउन सक्छ।
जरुर नीति सिद्धान्त विचार दर्शन
हर्कवाद भन्नुभएको छ। हर्कवाद प्रकृति, प्रविधि र संस्कृतिलाई को एउटा फ्युजन हो हर्कवाद भनेको, त्यसरी गइराख्नु भएको छ उहाँले।
ठिक हो। प्रकृति र श्रमको जुन खालको उहाँले फ्युजन संस्कृतिको जुन भन्नुभएको छ, संस्कृति अहिलेदेखि होइन उहिलेदेखि आएको छ, श्रम पनि उहिलेदेखि आएको छ, प्रकृति पनि उहिलेदेखि आएको छ।
संस्कृति, प्रविधि, संस्कृति, संस्कृति।
यसलाई उहाँले कसरी हर्कवाद भन्नुभयो, त्यो के के आधार छ त्यो मलाई थाहा छैन। यदि उहाँले यो जस्टिफाई गर्नुहुन्छ भने त्यो हर्कवाद होला, अन्यथा सिद्धान्त हुनको लागि धेरै कुरा
त्यही त उहाँले नयाँ नयाँ तरिकाले उहाँले चाहिँ अहिलेको युग सापेक्ष उहाँले चाहिँ गर्नुभयो। जस्तो हिजो मकै पिन्दाखेरि जाँतो हातले घुमाइथ्यो, अहिले मिल चल्छ, तर त्यो मिलमा पनि जाँतै घुम्ने हो नि त। तर त्यो चाहिँ अहिले चाहिँ आधुनिक तरिकाले त्यो चाहिँ मेसिनद्वारा जडित होइन, इलेक्ट्रोनिक बन्यो।
हो
हिजो हातले घुमाएको पनि जाँतै हो, तर अहिले मिलले पिस्ने पनि जाँतै छ त्यहाँभित्र।
हो जाँदैछ।
तर त्यो के छ भने प्रविधि मिलाएर त्यो प्रविधिको प्रयोग गरेर आधुनिकरण गरेर त्यसलाई चाहिँ अब छिटो शक्तिशाली बनाइयो। उहाँले त्यसरी फ्युजन गर्नुभयो प्रविधि संस्कृति र प्रविधि संस्कृति र अर्को के छ, प्रकृतिलाई त्यसरी मिलाएर लानुभयो।
यसलाई म यहाँलाई एउटै शब्दमा भन्छु, यदि उहाँले तथ्य र कारणले जस्टिफाई गर्नुभयो भने उहाँलाई धन्यवाद र त्यो उहाँको पुरा हुन्छ। यदि तथ्य र कारणले उहाँले जस्टिफाई गर्नु भएन भने त्यो उहाँले भनेर मात्रै चाहिँ हुन्छ, मलाई त्यस्तो लाग्दैन,
त्यो चाहिँ दीर्घकालीन हुँदैन भन्ने तपाईँको ठहर हो।
हुँदैन। जस्तो तपाईँलाई एउटै उदाहरण, एउटै मेरो तपाईँलाई उदाहरण छ, जस्तो यो त्रिभुजबाट यो त्रिभुज भनेर जुन चाहिँ क्वेसन आउँछ त्यो सिधा विद्यार्थीले यो त्रिभुज यो त्रिभुज भनेर लेख्यो भने उसलाई 0 बराबर नम्बर आउँछ। तर यो कोण बराबर यो कोण, यो भुजा बराबर यो भुजा, यो भुजा, कम्तीमा तिनवटा तथ्य र कारणले प्रमाणित गर्यो भने त्यसले 10का 10 नम्बर फुल नम्बर पाउँछ। हो, त्यस्तै प्रमाणित गर्नु सक्नुपर्छ। त्यो हो भने उहाँलाई स्यालुट छ। यदि प्रमाणित गर्नु सक्नु भएन भने त्यो त भोलि फेल भएर जान्छ नि, गाह्रो गाह्रो हुन्छ।
धेरै गाह्रो हुन्छ होइन? तर उहाँले गरेर देखाउँछु, म गरेर देखाउँछु, यो गरेर देखाउँछु कि म बाँचुन्जेल, म रहिन्जेल र मैले चाहिँ म सास रहिन्जेलसम्म गर्छु भन्नुभएको छ होइन?
ठिक छ, हिम्मतको लागि स्यालुट। त्यही त उहाँले कसी।
त्यो किसिमको उहाँले गर्नुभएको। नमस्कार दर्शकवृन्द, म कुशल किराँती यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, यति बेला राजनीतिमा एक खालको निकै कडा प्रतिस्पर्धा भइरहेको छ। फागुन 21 गते चुनाव हुने कुरो छ। कसैले हुन्छ कसैले हुँदैन पनि भनेको छ। विभिन्न यहाँ चाहिँ अड्कलबाजीहरू भइरहेको छ। तर संविधान त फागुन 21 गते चुनाव हुनैपर्छ, अन्यथा देशमा फेरि अस्थिरता हुनेछ, देशमा फेरि व्यतिथि बढ्नेछ, अराजकता सिर्जना हुनेछ। यद्यपि चुनाव हुनुपर्छ भन्ने विशेष गरी सबै दलहरूको जोड छ र सबै दलहरूले आफ्नो पक्षबाट आफ्नो आफ्नो क्षेत्रबाट तयारी गरिरहेका छन्। यसै माझमा राष्ट्रिय पार्टीको रूपमा स्थापित भइसकेको जनता समाजवादी पार्टी पनि एउटा नयाँ शक्तिको रूपमा उदाइरहेको छ। पहिचान पक्षधरको रूपमा पहिचानको मुद्दालाई चाहिँ आफ्नो मुख्य बटम लाइन बनाएर अगाडि बढिरहेको बेला यति बेला हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य रमेश राई। दाइसँग विगत पनि कुराकानी गरेका छौँ र साथै 1 नम्बर प्रदेशको इन्चार्ज पनि हुनुहुन्छ रमेश राई। दाइ, यहाँलाई स्वागत छ।
धन्यवाद, सन्चै छ।
सन्चै हुनुहुन्छ? धेरै लामो समयपछि भेटघाट भयो, बिचमा निकै भागदौड चल्यो कि हो तपाईँको?
हजुर चल्यो।
के छ पार्टीको हालखबर अहिले? तपाईँ आफ्नो व्यक्तिगत हालखबर त ठिकै भन्नुभयो, तर पार्टीको हालखबर त त्यति राम्रो देखिँदैन।
होइन, पार्टीको पनि ठिक छ। पार्टीले उठाएको विचारहरूलाई अहिले आन्दोलनको रूपमा पनि स्वीकार गरेको देखिन्छ र अहिले जो पहिचान विरोधी पार्टीहरू छन् उनीहरूले आफ्नो राजनीतिक दस्तावेजमा पहिचानको कुरा नलेखे पनि उनीहरूको नेताहरूको अभिव्यक्ति सुन्दाखेरि अब पूर्ण समानुपातिक समावेशीको प्रतिनिधित्व हुनुपर्छ र प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुनुपर्छ भनेर उनीहरू बोल्न थाल्नुको अर्थ भनेको सबै क्षेत्रबाट जसपाको मुद्दालाई स्वीकार गरेको देख्छु।
त्यही त, हिजो पहिचानकै मुद्दालाई उठाएर जातीय पहिचानका कुराहरू, जातीय सुशासनका कुराहरू, समानुपातिकका कुराहरू उठाएर प्रचण्ड पटक पटक सत्तासीन बनेर चाहिँ सत्ता अझै पनि कुर्सी वरिपरि घुमिरहेको देखिन्छ होइन। अझै पनि पछिल्लो समयमा माओवादी भन्ने पार्टीलाई नै कोल्याप्स गरेर अर्को नेपाली कम्युनिस्ट पार्टी बनाइसकेको छ उहाँले। अनि तपाईँको जनता समाजवादी पार्टीको पनि टुक्रिएर गयो उता, के हो?
माओवादीले उठाएको जुन मुद्दा थियो, यदि उहाँहरूले इमान्दारपूर्वक लागू गर्नुभएको थियो भने यो जनता समाजवादी पार्टी जन्मिनै आवश्यक पर्दैन थियो। यहाँले भने जस्तै उहाँहरूले जतिखेर नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो त्यसपछिको 64 सालको संविधान सभाभित्र त प्रष्ट ढङ्गले कि 14 प्रदेश कि 10+1 दुईटा मध्ये एउटा आउने कुरा असम्भवी थियो यदि 64 सालको संविधान सभा रहेको थियो भने। हो, त्यो बेलामा 14 प्रदेशमा वा 10+1 मा अधिकांश प्रदेशहरू पहिचानको आधारमा बनेका थिए। त्योलाई रोक्नको लागि माओवादीले व्यवहारमा त पहिचानको विरुद्धमा गएर संविधान सभाको घाँटी रेटेपछि जनता समाजवादी पार्टी त्यतिखेर सङ्घीय समाजवादी पार्टी नेपाल भएर जन्मियो र अहिलेसम्म जनता समाजवादी पार्टी भएर आएको छ। र अहिले हाम्रो पार्टीबाट केही मान्छेहरू पार्टी प्रवेशको लागि अर्को ठाउँमा जाने कुरा अस्वाभाविक मान्न सकिँदैन। केही मान्छेहरू त हामीसँग पनि प्रवेश गर्नुभएको छ।
होइन, पहिचानको निम्ति लडिरहन्छु भन्ने राजेन्द्र श्रेष्ठलाई के भयो? पुरै जनता समाजवादी पार्टी एकीकरणमा गयो भनेर पुरै अनि एक खालको त जनतामा त भ्रमै छर्यो कि जनता समाजवादी पार्टी विलय भयो, सकियो भन्ने नै पारिदियो।
पहिचान
अनि के हो तपाईँहरूको?
त्यो र्युमर फैलाउने खालको कुरामा उहाँहरूले पहिचानको के अरे चाहिँ एकताको कुराकानी गर्नुभएको छ। तर एकता हुनको लागि आधार चाहिन्छ नि त। एकता हुनेको पहिलो आधार भनेको नीति विचार सिद्धान्त दर्शनमा मिल्नु पर्यो। दोस्रो कुरा भनेको साङ्गठनिक संरचना मिल्नु पर्यो। तेस्रो कुरा भनेको भावना र कार्यशैली मिल्नु। चौथो कुरा भनेको चाहिँ नेतृत्व र नेता तथा कार्यकर्ताको उचित व्यवस्थापन हुनु पर्यो। यो चारैवटा कुरा नेपाली कम्युनिस्ट पार्टीसँग अहिले जसले एकता गरे भने जसपाको साथीभाइहरू भन्नुहुन्छ त्यो मिलेको छ। नेपाली कम्युनिस्ट पार्टीको एउटा अक्षर पनि तलमाथि भएको छैन।
कतिजना गएको खास चाहिँ तपाईँहरूको कार्यालय कार्य समितिबाट, केन्द्रीय समितिबाट, प्रदेशबाट, जिल्लाबाट कतिजना गए?
जिल्लाबाट त कहीँबाट जाने भएको छैन, प्रदेशबाट केही नेताहरू जानुभएको छ र के एकदम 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 अनि जम्मा जम्मी जाने भनेको केन्द्रीय कार्यकारिणी समितिबाट जम्मा 3जना जानुभएको छ, 3टा निकायको जानुभएको छ।
जम्मा जम्मी औँलामा गन्न सकिन्छ? कतिजना ल भनिदिनुहोस् त प्रश्न। तिनजना।
अब 2-4 जना चाहिँ केन्द्रीय सदस्यले पछ्याउनु छ, त्योभन्दा कोही जानुभएको छैन।
ए जम्मा जम्मी औँलामा अट्ने मान्छे जाँदाखेरि सिधै अनि सबै सिँगै चाहिँ नि जसपा चाहिँ नेपाली कम्युनिस्ट पार्टीमा मिलो मिसियो भनेर भन्न पाइन्छ त?
त्यो गोएबल शैलीले त्यही त यो चाहिँ तपाईँको गलत प्रचार गरेका हुन् र तथ्यको आधारमा हेर्दाखेरि कहीँ कतै पनि त्यो चाहिँ भएको छैन।
अनि भनिरहेछ उनीहरूले त झन्डा पनि तपाईँहरूको झन्डा लोगो के के राखेरै त्यहाँ नि लु एकताको भेला, एकताको सन्देश भन्दै ठुलो ऐतिहासिक कार्यक्रम भन्दै अनि ढोल पिटिरहेछ त। अनि
राजनीतिक नेता हो भने त्यो राजनीतिक बेइमानी गर्नु हुँदैन थियो, तर उहाँहरू राजनीतिक बेइमान गरेका छन् र त्यहाँभित्र कुनै एकताको कुनै सङ्केतै छैन। अनि उहाँहरूले त एकताको कुराकानी गर्नुभएको छ।
होइन, राजेन्द्र श्रेष्ठलाई के भएको?
राजेन्द्र श्रेष्ठ भनेको त राजनेता हो भने नीतिमा एक्लै हुँदा पनि अडिनु पर्ने हो, तर नीति सम्पूर्ण कुरा छोडेर उहाँ चाहिँ खालि एउटा एक सांसद र एउटा मन्त्री खानको लागि उहाँले पूर्णतः यो आन्दोलनप्रति खुट्टा खमाएर उहाँ चाहिँ समर्पित हुनुभएको मात्रै, त्यति मात्रै गएको
एक थान सांसद खानालाई गएको? क्षमता हुने र हैसियत हुने मान्छेले पार्टीमै लागिरहनुपर्छ र स्वतन्त्र हर्क साम्पाङको स्वतन्त्र उठेर अहिले विशाल पार्टी बनाइसक्यो त अनि अर्काको पार्टीमा अरू चाहिँ अर्का घरमा गइरहनुपर्छ त ओत लाग्नलाई?
हो। हो क्षमता हो, क्षमता हुने तागत हुनेहरूले एक्लै भए पनि लड्छ। जब उसँग तागत छैन, उसँग क्षमता छैन, ऊ लुतीखरे हुन्छ, उसले अरूको हातबाट झरेको खाउला भने थाप्न जान्छ, त्यही थाप्न गएको हुन् साथीहरू।
अहिले हर्क साम्पाङ एक्लै लड्छु भनिरहेछ त सब साराका सारा चाहिँ नयाँहरू बालेन मिल्यो, कुलमान मिल्यो, होइन रवि मिल्यो, एक्लै लड्छु, सिङ्गल सिङ्गल लड्छु, भिड्छु भन्दैछ त।
हर्कजीको यो कुरालाई हामीले स्यालुट गर्नुपर्छ, किनभने अरूले आफ्नो घर बनाउन आफ्नो तागतमा खानु सक्दिनँ भनेर अरूकोमा तपाईँको लम्पसार पर्ने भन्दा त धेरै बहादुर हो हर्क साम्पाङ त। म जेसुकै भए पनि म आफू गरी खान्छु, मैले राष्ट्रको हाँक्छु भन्ने खालको कुरो त राम्रो कुरा हो। तर हर्क साम्पाङको यति हुँदाहुँदै पनि उहाँको नीति सिद्धान्त विचार दर्शनको बारेमा के छ त्यो कुरा चाहिँ हामीले राम्रोसँग हेर्नुपर्छ र त्यसको आधारमा उहाँले गरेको हिम्मत यदि नीतिगत रूपमा सैद्धान्तिक वैचारिक दार्शनिक रूपमा उहाँले व्यवस्थित गर्नुभयो भने त्यो उहाँले भोलिको लागि पनि राज्यमा आफ्नो होल्ड गर्न सक्नुहुन्छ। यदि त्यो कमी कमजोरी रह्यो भने त्यसमा चाहिँ उहाँले समीक्षा गर्नुपर्छ, त्यो उहाँको कुरा हो।
पछि विचलन आउन सक्छ।
जरुर नीति सिद्धान्त विचार दर्शन त
हर्कवाद भन्नुभएको छ, हर्कवाद प्रकृति, प्रविधि र संस्कृतिलाई को एउटा फ्युजन हो हर्कवाद भनेको, त्यसरी गइराख्नु भएको छ उहाँले।
ठिक हो। प्रकृति र श्रमको जुन खालको उहाँले फ्युजन संस्कृतिको जुन भन्नुभएको छ, संस्कृति अहिलेदेखि होइन उहिलेदेखि आएको छ, श्रम पनि उहिलेदेखि आएको छ, प्रकृति पनि उहिलेदेखि आएको छ।
संस्कृति, प्रविधि, संस्कृति, संस्कृति।
यसलाई उहाँले कसरी हर्कवाद भन्नुभयो, त्यो के के आधार छ त्यो मलाई थाहा छैन। यदि उहाँले यो जस्टिफाई गर्नुहुन्छ भने त्यो हर्कवाद होला, अन्यथा सिद्धान्त हुनको लागि धेरै कुरा
त्यही त उहाँले नयाँ नयाँ तरिकाले उहाँले चाहिँ अहिलेको युग सापेक्ष उहाँले चाहिँ गर्नुभयो। जस्तो हिजो मकै पिन्दाखेरि जाँतो हातले घुमाइथ्यो, अहिले मिल चल्छ, तर त्यो मिलमा पनि जाँतै घुम्ने हो नि त। तर त्यो चाहिँ अहिले चाहिँ आधुनिक तरिकाले त्यो चाहिँ मेसिनद्वारा जडित होइन, इलेक्ट्रोनिक बन्यो।
हो
हिजो हातले घुमाएको पनि जाँतै हो, तर अहिले मिलले पिस्ने पनि जाँतै छ त्यहाँभित्र।
हो
तर त्यो के छ भने प्रविधि मिलाएर त्यो प्रविधिको प्रयोग गरेर आधुनिकरण गरेर त्यसलाई चाहिँ अब छिटो शक्तिशाली बनाइयो।
जाँदैछ।
उहाँले त्यसरी फ्युजन गर्नुभयो प्रविधि संस्कृति र अर्को के छ प्रकृतिलाई त्यसरी मिलाएर लानुभयो।
यसलाई म यहाँलाई एउटै शब्दमा भन्छु, यदि उहाँले तथ्य र कारणले जस्टिफाई गर्नुभयो भने उहाँलाई धन्यवाद र त्यो उहाँको पुरा हुन्छ। यदि तथ्य र कारणले उहाँले जस्टिफाई गर्नु भएन भने त्यो उहाँले भनेर मात्रै चाहिँ हुन्छ, मलाई त्यस्तो लाग्दैन,
त्यो चाहिँ दीर्घकालीन हुँदैन भन्ने तपाईँको ठहर हो।
हुँदैन। जस्तो तपाईँलाई एउटै उदाहरण, एउटै मेरो तपाईँलाई उदाहरण छ, जस्तो यो त्रिभुजबाट यो त्रिभुज भनेर जुन चाहिँ क्वेसन आउँछ त्यो सिधा विद्यार्थीले यो त्रिभुज यो त्रिभुज भनेर लेख्यो भने उसलाई 0 बराबर नम्बर आउँछ। तर यो कोण बराबर यो कोण, यो भुजा बराबर यो भुजा, यो भुजा, कम्तीमा तिनवटा तथ्य र कारणले प्रमाणित गर्यो भने त्यसले 10का 10 नम्बर फुल नम्बर पाउँछ। हो, त्यस्तै प्रमाणित गर्नु सक्नुपर्छ। त्यो हो भने उहाँलाई स्यालुट छ। यदि प्रमाणित गर्नु सक्नु भएन भने त्यो त भोलि फेल भएर जान्छ नि, गाह्रो गाह्रो हुन्छ।
धेरै गाह्रो हुन्छ होइन? तर उहाँले गरेर देखाउँछु, म गरेर देखाउँछु, यो गरेर देखाउँछु कि म बाँचुन्जेल, म रहिन्जेल र मैले चाहिँ म सास रहिन्जेलसम्म गर्छु भन्नुभएको छ होइन?
ठिक छ, हिम्मतको लागि स्यालुट। त्यही त उहाँले कसी
त्यो किसिमको उहाँले गर्नुभएको छ। अब भन्नुहोस्, ठिक छ, खैर अब हर्क साम्पाङ एक खालको एउटा नयाँ शक्तिको रूपमा उहाँ उदाइ नै सक्नुभयो होइन, अब जे भने पनि। तर तपाईँहरूको त्यो जनता समाजवादी पार्टीमा भएका कार्यकर्ता अब थोरै हुन त थोरै हो, तर पनि तपाईँहरूले होल्ड गरेर राख्न सक्नु भएन क्या। किन तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ त्यो चाहिँ नि अब राजेन्द्र श्रेष्ठ पनि एक थान सांसद त हो, तर उसलाई पनि एउटा सिटलाई पनि तपाईँहरूले बचाएर राख्न सक्नु भएन भन्ने पनि आरोप छ। किन त तपाईँहरूले राख्न नसक्नु भएको कि उहाँ अट्न नसक्नु भएको हो कि कोबाट चाहिँ कमजोरी भएर त्यसरी एउटा चाहिँ नि भर्खर तपाईँहरू चाहिँ बन्दोबस्त हुँदै गरेको पार्टी त्यसरी चाहिँ अब चोइटिनु हुन्थेन?
होइन, यहाँले राख्नुभएको एउटा चाहिँ हामीप्रतिको सदाशयको लागि धन्यवाद छ यहाँलाई। वास्तवमा राजनीति भन्ने कुरो आफ्नो स्वेच्छाले र आफ्नो तर्फबाट चाहिँ लाग्नुपर्छ, डेपुटी हुनुपर्छ। जब म यो काम गर्न सक्दिनँ, म सङ्घर्ष गर्न सक्दिनँ, दुःख गर्न सक्दिनँ, जनताको माझमा जान सक्दिनँ भनेर कसैले हात उठाउनुहुन्छ भने उहाँलाई जबरजस्ती राख्यो भने त पार्टी पनि अगाडि बढ्दैन। त्यस कारणले उहाँले त हात उठाएर जानुभयो, उहाँले जुन
होइन हौ, तपाईँले भन्नु खोज्यो होइन, अनि आत्मसमर्पणै गरेको राजेन्द्र श्रेष्ठले त्यस्तो।
किन होइन, किन होइन? नीति विचार सिद्धान्तमा कहाँ तपाईँको चाहिँ त्यो चाहिँ नेपाली कम्युनिस्ट पार्टीसँग उहाँले सम्झौता गरेकोमा छ? त्यहाँ लेखेको कुरा तपाईँलाई याद होला। 10औं नम्बर उहाँले के लेख्नु भएको छ भने जनता समाजवादी पार्टीको नीति र कार्यक्रमहरूलाई दुवै पक्षको तर्फबाट इमान्दारपूर्वक सहमति भएको लागू गरिहाल्ने, सहमति नभएकोलाई सहमति गर्नका लागि इमान्दारपूर्वक वार्ता गर्दै जाने र त्यो पनि समाधान निस्केन भनेदेखि एकताको राष्ट्रिय महाधिवेशनमा लगेर यसको टुङ्गो गर्ने। भन्नुको अर्थ त जनता समाजवादी पार्टीको नीति र कार्यक्रमहरू त कहीँ कतै पनि तपाईँको ग्यारेन्टी भएन नि।
अनि पहिचानका कुराहरू हामी पहिचानका कुरा नेपाली कम्युनिस्ट पार्टीबाटै स्थापित गर्छौँ भनेर अनि उहाँ त फेरि ठुलो कुरा गर्नुहुन्छ त नि।
अब यही कुरा त चाहिँ प्रमाणित भएको कुरा त प्रचण्ड जो तीन तीन पटक प्रधानमन्त्री हुनुभयो, नेपालको तपाईँ 64 सालको संविधान सभाको निर्वाचनमा सबभन्दा ठुलो पार्टी भएर उदाउनु भयो, त्यत्रो बन्दुक लिएर सशस्त्र गरेकोले शान्तिपूर्ण ढङ्गले नेपालमा संविधान दिन सक्नुहुन्थ्यो। त्यो बेलामा 64 सालको संविधान सभाको घाँटी रेट्ने खालको प्रचण्डले गरेको हो कि होइन? पहिचान विरोधी व्यवहारमा हो कि होइन? अब माधव कुमार नेपाल भन्नुहुन्छ नि 2000 तपाईँको 48 सालकै संविधानमा संशोधन गर्दा हुन्छ भन्ने, भन्नुको अर्थ नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशी र सामूहिक नेतृत्व पक्षमा हुनुहुन्छ? हुनुहुन्न। झलनाथ खनाल त्यही नै हो। झलनाथ खनाल महासचिव अध्यक्ष भएको बेलामा त नेकपा एमाले राम्रो कार्यक्रम एक तपाईँको चाहिँ एकल पहिचान सहितको प्रदेशको नामाङ्कन सीमाङ्कन राजनीतिक दस्तावेज पास गरेको उहाँले सिद्ध्याउनु भएको छ। लगायतका मान्छेहरू त्यहाँ छन् भने त्यहाँभित्र कसरी तपाईँको चाहिँ राजेन्द्र श्रेष्ठ गर्नुहुन्छ? राजेन्द्र श्रेष्ठ त्यहाँको निर्णायक अध्यक्ष हो, संयोजक हो, हुन सक्नुहुन्छ? त्यहाँ बहुमत होल्ड गर्नु सक्नुहुन्न? बिचरा तिनजना गएका छन्, तिनजनामा हाराभारा अब सकिए अनि त्यहाँभित्र लागू गर्नु। यस्तो तपाईँको राजनीतिक बेइमानी खालको काम चाहिँ राजेन्द्र श्रेष्ठले गरेका छन्।
भनेपछि राजेन्द्र श्रेष्ठ त्यहाँ मिल्न गएको भन्दा पनि बिलाउन गएको हो, बिलाएकै हो।
बिलाउनु गएको प्रवेश बिलाउनु भएको प्रवेश गर्नुभएको।
अब जनता समाजवादी पार्टीको रहेको बचेको कति सिट छ तपाईँहरूसँग भन्नु त?
हामीसँग 7 सिट छ।
7 सिट छ।
हजुर,
अझै पनि तपाईँहरू स्टिल राष्ट्रिय पार्टी हुनुहुन्छ,
राष्ट्रिय मान्यता प्राप्त पार्टी जसपा हो। अब चुनाव लडेर पनि राष्ट्रिय मान्यता प्राप्त पार्टी हुने कुरामा कुनै दुई मत छैन, ग्यारेन्टीका साथ राष्ट्रिय मान्यता।
अझै पनि राष्ट्रिय पार्टी तपाईँहरूको हैसियत के भइरहेको छ ल भन्नुहोस्। अहिले जनता समाजवादी पार्टीको अहिले गतिविधि चाहिँ व्यापक रूपमा के भइरहेको छ ल भन्नुहोस्, प्रभावकारी रूपमा के भइरहेको छ?
अहिले प्रभावकारी रूपमा राष्ट्रव्यापी रूपमा सङ्गठनलाई चुस्त दुरुस्त गर्न र सङ्गठन विस्तारको काममा हामी लागेका छौँ। अहिले केन्द्रीय कार्यकारिणी समितिले निर्णय गरिसकिसकेपछि म 1 नम्बर प्रदेशको इन्चार्ज रमेश राई एक नम्बर प्रदेश इन्चार्ज हुनुभएको छ, कार्यकारिणी समिति सदस्य भएको छु।
अच्छा।
म त्यही सिलसिलामा 1 नम्बर क्षेत्रको पार्टीलाई व्यवस्थित गर्नको लागि 23 र 24 गते बैठक फर्मल बोलाएको छु। आज हाम्रो टप नेताहरूको बिचमा चाहिँ व्यावहारिक बैठक हुन्छ र कार्ययोजना तयार गर्छौँ र एवं प्रकारले हाम्रो 11+1मै सम्पूर्ण ठाउँहरूमा चाहिँ यसरी सङ्गठनको विस्तार हुँदैछ र काममा हामी जाँदैछौँ।
ओके, धेरै राम्रो भइरहेछ। तपाईँहरूको कामको लागि एकदम शुभकामना छ। एउटा कुरा अब हामीले अन्तिममा छुटाएका छौँ, हामी समयको पाबन्दीलाई पनि ख्यालमा गरिराखेका छौँ, तर एउटा छुटेको कुरा, आङ्काजी शेर्पाले राजीनामा के अरे राजनीतिबाट सन्यासै लियो किन?
धन्यवाद।
तपाईँहरूकै पार्टीको एउटा चाहिँ ऊ पनि एउटा चाहिँ दर्बिलो एउटा व्यक्तित्व हो।
हो, पहिचानको मुद्दामा दर्बिलो र अत्यन्तै राम्रा मान्छे हुन्, तर राजनीतिमा हुनुपर्ने गुणहरूमध्ये कतिपय कुराहरू चाहिँ के हुन्छ भने मेरो कुरा लागू भयो भने ठिक, मेरो कुरा लागू भएन भने बेठिक भन्ने कुरा चाहिँ राजनीतिमा हुनु हुँदैन। राजनेताले राम्रो कुरा, जस्तो पुष्पलालको तपाईँलाई म उदाहरण दिन्छु। पुष्पलालले जतिखेर नेपालमा काङ्ग्रेस र कम्युनिस्ट मिलेर राजाको शासनको विरुद्धमा जानुपर्छ भन्दाखेरि पुष्पलाललाई गद्दार भन्ने कम्युनिस्टहरूले आज पुष्पलाललाई ठुला ठुला चाहिँ तपाईँको फोटो राखेर चाहिँ हाम्रा महान नेता भन्छन्। पुष्पलाललाई कम्युनिस्ट मात्रैले होइन, प्रजातन्त्रवादी भनाउँदाहरूले पनि राजनेता भन्छन्। किन भन्छ? किन भन्छ भने पुष्पलालको नीति ठिक थियो, तर पुष्पलालको नीति के थियो भन्दाखेरि जतिखेर कम्युनिस्ट र काङ्ग्रेस मिलेर राजाको विरुद्धमा लड्नुपर्छ भन्दाखेरि गद्दार भन्ने कम्युनिस्टहरूले त्यो बेलामा त्यो चुनाव 15 सालको चुनाव हुँदाखेरि जितेको जम्मा जम्मी 4 सिट हो। पुष्पलाल स्वयंले त आफू चुनाव जितेको होइन, दुई तिहाईभन्दा बढी जितेको काङ्ग्रेसले थियो। यदि पुष्पलालले जनताले मानेनन्, कार्यकर्ताले मानेनन्, अब हात उठाउँछु, अब काङ्ग्रेस हुन्छु भनेको भए पुष्पलाल आज महान नेता हुन्थे। विचार ठिक भएको हुनाले उनी अगाडि आए। त्यही नेतृत्व, त्यही विचारले गर्दा 46 सालको आन्दोलन सम्पन्न भयो, ताकि कम्युनिस्ट पार्टीमा मात्रै होइन, काङ्ग्रेस पार्टी लगायतमा पनि पुष्पलाल नेताको रूपमा आए। त्यति मात्रै होइन, कम्युनिस्ट पार्टीहरू उनले बचाइदिएको हुनाले कम्युनिस्ट पार्टी मिल्दाखेरि नेपालमा दुई तिहाईभन्दा बढीको नजिकमा पुग्ने कसको कामले गर्दा भयो? त्यो जायज नीति पुष्पलालकोले गर्दा भएको होइन। त्यस कारण हाम्रो जायज नीति पहिचानको पक्षमा भएको हुनाले भविष्यमा नेपालमा नेतृत्व गर्नको लागि दुई तिहाईभन्दा बढी लिएर नेपालको अहिलेको बिना पहिचानको प्रदेशहरूको फेरि पुनर्नामाङ्कन गरेर फेरि राज्यको पुनर्संरचना गरेर दिन हामी जसपा तयार छ। त्यस कारणले पहिचानको मुद्दा, पूर्ण समानुपातिक समावेशी र सामूहिक नेतृत्वको मुद्दा, तपाईँको राष्ट्रपति महिला भयो भने उपराष्ट्रपति पुरुष, पुरुष राष्ट्रपति भने महिला उपराष्ट्रपति हुने, सांसदहरू मन्त्री हुन नपाउने, विज्ञहरूबाट मन्त्री प्रधानमन्त्री राष्ट्रपतिले नियुक्ति गर्ने, सानो चुस्त दुरुस्त विज्ञहरूबाट मन्त्री नियुक्ति गरेर राज्यको मूल प्रवाहमा नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गत राज्यको शासन प्रणाली, राज्यको निर्वाचन प्रणाली फेरेर जाने कुरामा जसपाले दृढ रूपमा नेतृत्व गर्छ।
77 जिल्लाबाट उम्मेदवारी दिनुहुँदैछ यसपालि?
हामी दिन्छौँ।
दिनुहुन्छ?
हजुर, हाम्रो चुनाव चिन्ह जाँतो छ।
चुनाव चिन्ह के अरे?
हामी त्यसमा 3 दल छौँ, जनता समाजवादी पार्टी, राष्ट्रिय मुक्ति पार्टी, नागरिक उन्मुक्ति party Nepal।
Okay, all the best तपाईँहरूलाई। दर्शकवृन्द, हामीले भर्खरै कुराकानी गऱ्यौँ, विशेष गरी आज राजनीतिक समसामयिक विषय त्यो पनि पहिचानमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ र समग्रमा आज आदरणीय दाई रमेश राईले एकदमै महत्त्वपूर्ण कुराकानी हामीमाझ सेयर गर्नुभएको छ र समय संवादको लागि यहाँलाई धन्यवाद छ दाइ।
धन्यवाद यहाँलाई पनि।